बालेनलाई युवाहरूको आशाको रूपमा, परिवर्तनको सम्भावनाको रूपमा र अबको विकल्प र हाम्रो पार्टीले पनि भावी प्रधानमन्त्रीको रूपमा अगाडि बढाइसकेको अवस्थामा म काठमाडौँ कम्फोर्ट जोनमा भन्दा हामीले पुरानाका जो हुकार थियो नि उनीहरूलाई रोक्ने गरी जुन झापा जाने केपी ओलीसँग लड्ने कुरा छ, यो स्वागतयोग्य कुरा छ। मैले त्यो सुनेको छु, त्यो अनुसार तयारी भएको छ, उहाँ जानुहुन्छ, परिणाम आउँछ र त्यहाँ लड्ने भनेका मान्छेहरू चाहिँ नभाग्दिन् है। प्रतिस्पर्धाको पनि मजा आउँछ नि त, नभागुन्, किनकि गान्डा गुन्डुङ सुन्न आएको छ क्षेत्र परिवर्तन गर्ने भन्ने कुरा।
ए भनेको केपी ओली नभागुन् भन्नुको अर्थ हो।
त्यसकारण प्रतिस्पर्धाको नि रोचक हुन्छ नि त। केही कुरा चलेको थिएन, बालेन जाने भन्ने बित्तिकै पार्टीका नेता, महानगरका मेयर र भावी प्रधानमन्त्रीको क्यान्डिडेट, प्रधानमन्त्रीलाई पूर्व प्रधानमन्त्रीलाई हराएर आएपछि प्रधानमन्त्री बन्ने हो क्या। यसकारण पनि मजाको कुरा हुन्छ। बालेनहरूमाथि एउटा मात्रै त्यस्ता बालेन थिए जसलाई बालाई पनि टेरेका थिएनन्, नटेरेकै आधारमा बालेनलाई कर्मचारी लगाएर साइजमा ल्याउने प्रयत्नहरू भयो।
सानो हिम्मत र यो छातीले केपी ओलीसँग भिड्न जाने कोही कसैले ल्याकत राख्छ भने त्यो बालेन शाहभित्र छ। राजनीतिक भविष्य सुनिश्चित गर्नुपर्ने होला नि त बालेन शाहले।
अब शक्ति सञ्चयको आधारमा कसको ल्याकत के भन्ने कुरा त जीएनजीहरूले देखाइदिए। यसकारण केपी ओली आफै लामो कम्युनिस्ट राजनीति गरेर आउनुभएको मान्छे हो, नेकपा एमालेको पार्टीलाई पहिलो पनि बनाउनु भएको, पटक पटक प्रधानमन्त्री बन्नुभएको व्यक्ति हो। त्यो व्यक्तिसँग सामान्य महानगरको मेयर चुनाव लड्न गइरहनु भएको छ, त्यो पनि प्रधानमन्त्रीको रूपमा अगाडि सारिएको छ। त्यसकारण जनता जनार्दन हुन्, जनताभन्दा ठुलो कोही पनि छैन। हिजो राजालाई फालिएको, राणालाई फालिएको, पञ्चायतलाई फालेको, गणतन्त्र आइसक्यो नि छोटेर राजाहरू जो हामी बाहेक कोही पनि हुँदैन भन्ने परिकल्पना गरिरहेको थिए, जीएनजीले देखाइदिए। त्यस कारणले गर्दाखेरि मलाई के लाग्छ भने ल्याकत भन्ने कुरा चाहिँ शक्तिको आधारमा केन्द्रित हुने हो भने फागुनको 21 गते निर्वाचन हुन्छ, मलाई लाग्छ 26-27 गते मत परिणाम आउला। 26-27 गते निर्वाचन आयोगले टीका लाउने व्यक्ति महानगरका मेयर, पूर्व मेयर, पूर्व भइसक्नुहुन्छ त्यतिखेर, अहिले त बालवाला मेयर बालेन शाह हुन् र स्पष्ट रास्वपाले बहुमत ल्याएर 5 वर्षको सरकारको नेतृत्व गर्ने प्रधानमन्त्री बालेन शाह हुनुहुन्छ। त्यो ल्याकत, त्यो शक्ति, त्यो सञ्चय, त्यो जनताको जनाधार, जनता जनार्दन त्यो छ। मदन भण्डारी 46 पछि राजनीति उदाइरहँदा नेपाली काङ्ग्रेसले के भन्थ्यो नि, दुलोबाट निस्केर नेता बन्न पाइन्छ भन्थ्यो के। बालेन र रविको उदयलाई पनि त्यो किसिमले खिसीटिरी गरेको पाइयो। यो नेपालको राजनीतिमा चलिआएको प्रथा हो। जनतालाई झुकाएर नेता बन्ने लाइक र कमेन्टले हुन्छ भन्ने कुरा त चितवनमा 54,000 मत ल्याएर रवि लामिछानेले जित्दै गर्दा त्यो लाइक र कमेन्टले जित्या कि मतपत्रमा घन्टीमा छाप लाएर जित्या, त्यो हेर्नुपर्छ। महानगरमा केशव स्थापित गठबन्धनबाट लडेका प्रकाशमानका श्रीमती हुनुहुन्थ्यो, उहाँ लड्दै गर्दाको परिणामले हेर्न सकिन्छ। त्यसमा लाइक कमेन्टमा गएर खिसीटिउरी गर्न आवश्यक छैन। यो खिसीटिउरी गर्ने, होच्याउने, दम्म घमण्ड राख्ने लामो समयदेखिको नेपालको राजनीतिको विकृत संस्कृति हो। यो विकृत संस्कृतिलाई रास्वपाले चिर्नुपर्छ। हामी त्यो खिसीटिउरीतिर नलागेर मतद्वारा परिवर्तन गर्ने।
मदनजी, यहाँलाई हार्दिक स्वागत छ, नमस्कार।
हस्, धन्यवाद, नमस्कार।
यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीको यो चुनावी माहौल निकै चर्किराखेको छ, आन्तरिक तयारी के छ? तपाईँ त केन्द्रीय विभाग सचिव पनि।
पार्टीका समानुपातिक बन्द सूचीहरू बुझाइएको छ। बन्द सूचीमा बालेन शाह, कुलमान घिसिङहरूको सहितको थियो। पछिल्लो परिस्थिति तपाईँहरूले बुझिसक्नु भएको छ। अहिले प्रत्यक्षतर्फ देशैभरि राष्ट्रिय स्वतन्त्र पार्टीका आकांक्षी उम्मेदवारहरू हुनुहुन्छ र जो मोबाइल एपबाट सबैले नोमिनेसन दर्ता गर्नुभएको छ र अहिले एकता समायोजन प्रक्रिया पनि भएको कारणले गर्दा नयाँ आएका साथीहरू पनि प्रत्यक्ष निर्वाचनमा जाने कुराहरू चाहिँ हामीले बनाएकै उम्मेदवार छनौट प्रक्रियाबाट केही कठिन हुने भइसकेपछि पार्टी नेतृत्वले अनेक कोणबाट छलफल भएको छ। यद्यपि पार्टीले औपचारिक रूपमा केही दिनमै जानकारी ल्याउँछ, किनभने हामी प्रत्यक्षतर्फको उम्मेदवारी दर्ताको नजिक डेटमा छौँ। निर्वाचन आयोगले तोकेको अनुसार माघको 6 गते उम्मेदवारी दर्ता गर्न पर्नेछ र फागुनको 21 गते निर्वाचन छ। त्यस कारणले गर्दाखेरि देशभरि सरगर्मी बढेको छ। एउटा उत्साहजनक कुरा चाहिँ के छ भने राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालयमा देशभरिका नेता कार्यकर्ता उपस्थित हुनुभएको छ, प्रवेशको लहर चलेको छ र सञ्चारकर्मीहरूको पनि बाक्लो उपस्थित देखेको छु। यही क्यामेरा, यही बुम लगाएर अन्य पार्टी कार्यालयमा जानुभयो भने यो लेभलको उत्साह छैन। यस कारणले गर्दा बिहानीले दिउँसोको सङ्केत गर्छ भने चाहिँ हामी एकपटक स्पष्ट बहुमतको सरकार निर्माण गर्ने गरी पार्टी निर्वाचनमा गएको छ। यो सबै नेता नेतृत्व बिजी छन्, तल्लो तहका कार्यकर्ताले उत्साहजनक ढङ्गले हेरिरहेका छन् आफ्नो क्षेत्रको उम्मेदवार कस्तो रहने, पुराना पार्टीको उम्मेदवारलाई हराउन सक्ने उम्मेदवार आउने हो कि होइन, चासो चिन्ता छ।
र प्राइमेरीमा पनि उपयुक्त उम्मेद्वारलाई जिताएर पठाउन पाइए हुन्थ्यो भन्ने पनि छ। अनि अर्को कुरा पार्टी नेतृत्वलाई पनि अब चाहिँ स्पष्ट बहुमत ल्याउने गरी अगाडि बढ्ने गरी योजना बनाएको छ।
अब यति बेला समानुपातिकबाट नाम फिर्ता लिएर प्रत्यक्षमा जानेको लहर पनि फेरि बेग्लै छ होइन?
हजुर हजुर,
अब तपाईँ पनि यता फेरि प्रत्यक्षमा होमिनु भएछ
यस्तो छ, समानुपातिकमा दिनुभएका काभ्रे 2बाट हो, समानुपातिकमा दिनुभएका साथीहरू पनि प्रश्न उठिसकेपछि केही साथीहरूले स्वतःस्फूर्त रूपमा झिक्नु भएको छ।
काभ्रे 2बाट होइन?
यो के हो भन्दा पुरानो पार्टीमा प्रश्न उठे पनि झिक्ने प्रचलन छैन। यहाँ उठेपछि नेतृत्वले त्यो सङ्केत गर्छ, साथीहरूले झिकेर सहजकर्ता सहज भूमिका निर्वाह गरिदिनुहुन्छ। त्यसकारण उहाँहरू फेरि प्रत्यक्ष लड्ने कुरालाई राजनीतिमा जायज लिनुपर्छ। अनि अर्को भोलिका दिनमा स्थानीय चुनावदेखि लिएर प्रदेशका चुनावहरूदेखि लिएर अब हामी पछि त 84मा त स्थानीय र प्रदेशको निर्वाचनपछि त राष्ट्रिय सभामा पनि राष्ट्रिय स्वतन्त्र पार्टीको सहभागिता हुन्छ, 86मा हुन्छ। यसकारण विभिन्न ठाउँमा छ साथीहरूको नेतृत्व लिन्छु भन्ने आकाङ्क्षा स्वाभाविक रूपमा लिनुपर्छ। गत निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी निर्वाचनमा गइरहँदाखेरि तपाईँको उम्मेदवार पनि पाउन गाह्रो थियो, सबै ठाउँ प्रत्यक्ष उठाइएको थिएन। समानुपातिका नि 110 सूची बुझाइएको थिएन, समानुपातिकमा 400 भन्दा बढी आउनु र प्रत्यक्षतर्फ पनि त्योभन्दा बढी आउनु भनेको चाहिँ के हो भने राष्ट्रिय स्वतन्त्र पार्टीमा नेता नेतृत्वको विकास भएको छ र राष्ट्रिय स्वतन्त्र पार्टी नै वैकल्पिक शक्ति र अभियानको चौतारी हो। यसबाट निकास छ, विकास छ, परिवर्तन छ भन्ने कुरामा छ।
अब तपाईँबाट मैले अलिकति आन्तरिक कुरा पनि बुझ्न खोजेँ, किनकि तपाईँ पार्टीको आन्तरिक भित्रै कोठीमा बसेर काम गरेको हैसियतले पनि होइन, विवेकशील साझाबाट आउनुभयो कि रन्जु दर्शनाले पनि फिर्ता लिँदै हो?
तपाईँले आन्तरिक कुरा चाहिँ बुझ्ने मान्छे भनेर मलाई विश्लेषण नगरिदिनुहोस्। म पार्टीको एउटा कार्यकर्ता हुँ, एउटा विभागीय जिम्मेवारी रहेको मान्छे हुँ। तर रन्जु दर्शनाको विषयमा मैले सुनेको छैन। तर मिडियामा आएका कुराहरू कुनै मिडिया ट्रायलको रूपमा, कुनै सत्य तथ्य आधारित, कुनै चाहिँ विभिन्न कोणबाट आउने गर्छ। यस कारणले गर्दाखेरि विवेकशील साझा जो कुनै प्रकारको बार्गेनिङ नगरिकन आउनुभएको छ, पदीय जिम्मेवारीको बार्गेनिङ नगरी आउनुभएको छ, उहाँहरू हाम्रै उम्मेदवार छनौट समिति अन्तर्गत प्राइमेरीमा गइरहँदाखेरि हाम्रा रास्वपाका नेता कार्यकर्ताहरूले अत्याधिक मत दिएर विजय गराउनु भएको छ। यसकारण महिलातर्फ हेर्ने हो भने सर्वाधिक मत ल्याउनु भएको रन्जु दर्शना त उहाँको स्वास्थ्य स्थिति पनि तपाईँले थाहा पाइसक्नु भएको छ। यसकारण स्वास्थ्य स्थितिको कारणले गर्दाखेरि पनि 84को निर्वाचन 82मा आइदिएको छ जिएनजीहरूले गर्दा, अनि उहाँले त्यही अनुसारको प्लानिङ गर्नुभएको थियो होला, चुनाव 82मै आइदियो होइन, त्यो पनि थाहा पाउनु भएको छ। त्यसकारण उहाँको विषयमा अतिरञ्जित गर्नु आवश्यक नहोला। रन्जु दर्शना जतिखेर पुष्पकमललाई पुष्पकमल, शेरबहादुरलाई स्यालबहादुर भनेर जुन एउटा विद्रोहको आवाज उहाँले एउटा मेयर उठ्दै गर्दाखेरि निर्माण गर्नुभएको थियो, त्यो आवाजहरूको कलेक्टिभ रूप हो। आज बालेनहरूमाथि एउटा मात्रै त्यस्ता बालेन थिए जसलाई बालाई पनि टेरेका थिएनन्, नटेरेकै आधारमा बालेनलाई कर्मचारी लगाएर साइजमा ल्याउने प्रयत्नहरू भयो होइन। पार्टी सभापति रवि लामिछानेले भन्नुभएकै थियो, मेरो हातमा हतकडी, तिम्रो हातमा दलालले दिएको घडी भने जस्तो होइन। जुन ढङ्गबाट यो एउटा आवाजहरू जुन निर्माण गर्ने काम, जस्तो तपाईँले रन्जु दर्शनाबाट भन्नुहोस्, बालेनबाट भन्नुहोस्, रविबाट भन्नुहोस्, त्यो निर्माण भएको छ। यसकारण हामीले वैकल्पिक शक्ति र अभियानको यो मलजल गर्ने, यो ठाउँसम्म ल्याउन योगदान गर्ने पात्र रन्जु दर्शनाजी पनि हुनुहुन्छ। यसलाई स्वाभाविक ढङ्गले रास्वपा जनले लिएको छ। मैले त्यो सूचना पाएको छैन।
बालेन शाह झापा 5बाट केपी ओलीसँग भेट्दै हो,
मैले सूचना त्यही नै पाएको छ, भिड्नुपर्छ। उहाँले त्यो आँट गर्नुभएको छ, अत्यन्त राम्रो कुरा हो होइन।
के छ तपाईँहरूको आन्तरिक छलफल भयो होला नि? तपाईँहरू त युवाहरू
म तपाईँलाई स्पष्ट के पार्छु भने गत निर्वाचनको परिणाम हेर्दा 50-51 हजारमा पूर्व प्रधानमन्त्री केपी ओली हुनुहुन्छ, अहिले नेकपा एमालेको अध्यक्ष हुनुहुन्छ, अनि अन्य पार्टी त्यो कङ्ग्रेसहरू त्यसमा प्रतिस्पर्धी छन्।
अध्यक्ष हो।
हामी 1-2 हजार मतमा छौँ त्यहाँ, त्यो भनेको 50,000ले मतभार तल भएको ठाउँ हो नि त।
हो।
तर बालेनलाई युवाहरूको आशाको रूपमा, परिवर्तनको सम्भावनाको रूपमा र अबको विकल्प र हाम्रो पार्टीले पनि भावी प्रधानमन्त्रीको रूपमा अगाडि बढाइसकेको अवस्थामा म काठमाडौँ कम्फोर्ट जोनमा भन्दा हामीले पुरानाका जो हुकार थियो नि उनीहरूलाई रोक्ने गरी जुन झापा जाने केपी ओलीसँग लड्ने कुरा छ, यो स्वागतयोग्य कुरा छ। मैले त्यो सुनेको छु, त्यो अनुसार तयारी भएको छ, उहाँ जानुहुन्छ, परिणाम आउँछ र त्यहाँ लड्ने भनेका मान्छेहरू चाहिँ नभागिदिनु है, प्रतिस्पर्धाको पनि मजा आउँछ नि त, नभागुन्, किनकि गान्डा गुन्डुङ सुन्न आएको छ क्षेत्र परिवर्तन गर्ने भन्ने कुरा।
ए भनेको केपी ओली नभागुन् भन्नुको अर्थ हो।
त्यसकारण प्रतिस्पर्धाको नि रोचक हुन्छ नि त।
केपी ओलीहरू महेश बस्नेतहरूले रासोपाको उम्मेदवार कुरेर बसेका हुन् त्यसो भए?
स्वाभाविक ढङ्ग केही कुरा चलेको थिएन, बालेन जाने भन्ने बित्तिकै पार्टीका नेता, महानगरका मेयर र भावी प्रधानमन्त्रीको क्यान्डिडेट, प्रधानमन्त्रीलाई पूर्व प्रधानमन्त्रीलाई हराएर आएपछि प्रधानमन्त्री बन्ने हो क्या। यसकारण पनि मजाको कुरा हुन्छ, किनभने केपी ओली त अस्ति भर्खरको निवर्तमान प्रधानमन्त्री हो नि। जिएनजी वालाहरूले जुन तपाईँको रगतको होली खेलेकाहरूलाई पदच्युत गरेपछि सुशीला कार्की जो अहिले चुनावी सरकार हुनुहुन्छ। यसकारण के हो भन्दा क्षेत्र परिवर्तन नगरेर त्यो प्रतिस्पर्धाको रोचकता हेर्न हामीलाई नि इच्छा छ, आम नेपाली जनतालाई नि इच्छा छ। त्यसकारण त्यो भइदियो हुन्थ्यो। यद्यपि क्षेत्र परिवर्तन गर्ने कुरा सुनिएको छ। यही मार्फत सुन्दै हुनुहुन्छ भने नेकपा एमालेका नेता कार्यकर्ता र स्वयं प्रधानमन्त्री पार्टी अध्यक्ष केपी ओलीले सुन्दै हुनुहुन्छ भने म एउटा सामान्य रास्वपाको कार्यकर्ता उभिएर म भन्दैछु, तपाईँ जुन किसिमको थियो तपाईँमा त्यो किसिमको ओजन देखाइदिनुहोस् र डेमोक्रेसीमा मै नै अब्बल रहेछु भन्ने साबित गरिदिनुहोस्। क्षेत्र परिवर्तन नगर्नुहोस्। हामी प्रतिस्पर्धाको रोमाञ्चक अवस्थालाई हेर्न आतुर छौँ।
सानो हिम्मत र यो छातीले केपी ओलीसँग भिड्न जाने कोही कसैले ल्याकत राख्छ भने त्यो बालेन शाहभित्र छ। राजनीतिक भविष्य सुनिश्चित गर्नुपर्ने होला नि त बालेन शाहले।
अब शक्ति सञ्चयको आधारमा कसको ल्याकत के भन्ने कुरा त जिएनजीहरूले देखाइदिए। यसकारण केपी ओली आफै लामो कम्युनिस्ट राजनीति गरेर आउनुभएको मान्छे हो। नेकपा एमालेको पार्टीलाई पहिलो पनि बनाउनु भएको, पटक पटक प्रधानमन्त्री बन्नुभएको व्यक्ति हो। त्यो व्यक्तिसँग सामान्य महानगरको मेयर चुनाव लड्न गइरहनु भएको छ, त्यो पनि प्रधानमन्त्री रूपमा अगाडि सारिएको छ। त्यसकारण जनता जनार्दन हुन्, जनताभन्दा ठुलो कोही पनि छैन। हिजो राजालाई फालिएको, राणालाई फालिएको, पञ्चायतलाई फालेको, गणतन्त्र आइसक्यो नि छोटेर राजाहरू जो हामी बाहेक कोही पनि हुँदैन भन्ने परिकल्पना गरिरहेको थियो, जिएनजीले देखाइदिए। त्यस कारणले गर्दाखेरि मलाई के लाग्छ भने ल्याकत भन्ने कुरा चाहिँ शक्तिको आधारमा केन्द्रित हुने हो भने फागुनको 21 गते निर्वाचन हुन्छ। मलाई लाग्छ 26-27 गते मत परिणाम आउला। 26-27 गते निर्वाचन आयोगले टिका लाउने व्यक्ति महानगरका मेयर, पूर्व मेयर, पूर्व भइसक्नुहुन्छ त्यतिखेर, अहिले त बालवाला मेयर बालेन शाह हुन् र स्पष्ट रास्वपाले बहुमत ल्याएर 5 वर्षको सरकारको नेतृत्व गर्ने प्रधानमन्त्री बालेन शाह हुनुहुन्छ। त्यो ल्याकत, त्यो शक्ति, त्यो सञ्चय, त्यो जनताको जनाधार, जनता जनार्दन त्यो छ।
यदि बालेन शाह झापा जानुभयो भने 5मा घन्टी बज्छ, बिहानीको सुरुवात घन्टीबाट हुन्छ, सूर्यबाट नभएर।
होइन, घन्टी त जताततै बज्छ, घन्टी त बज्यो। यो बजेको साउन्ड चाहिँ लामो समयसम्म बज्नुपर्ने छ, 5 वर्ष 10 वर्ष नभएर लामो समयसम्म। र त्यसकारण घन्टी झापामा मात्रै होइन, 165 क्षेत्रमा धेरै ठाउँ घन्टी बज्छ। काहीँ काहीँ अलि मधुरो गरी बज्यो भने पनि अर्को पटक बज्ने गरी हामी तयारी गर्छौँ। यस कारणले गर्दाखेरि धेरै ठाउँमा घन्टी बज्छ। बालेन शाहको त्यहाँ जाने जुन उसमा झापा 5मा जाने कुरा स्वागत योग्य छ। हामी उत्साहित छौँ, खुसी छौँ। विजयको शुभकामना एउटा रास्वपा कार्यकर्ताको हिसाबले शुभेच्छा म यही मिडिया मार्फत जानकारी गराउन चाहन्छु।
तर एमालेका नेताहरूले, वरिष्ठ नेताहरूले के भनिरहेछन् भने सामाजिक सञ्जालको लाइक र कमेन्टले देशको प्रधानमन्त्री निर्धारण गर्दैन, यो एउटा भेल हो, रवि र बालेनको मिलन भेल हो, यो असार साउनपछि सकिन्छ भन्छन् क्या।
हजुर, हो। यो भेल हो कि सप्तकोशी हो त परिणामले देखाउँछ होइन, भेल हो कि के हो भन्ने कुरा। सामाजिक सञ्जालको लाइक र कमेन्ट पनि, लाइक र डिसलाइक एकचोटि हेर्नु, इमोजी पनि हुन्छ नि, लभ गर्ने कि लाइक गर्ने कि हाहा गर्ने कि एङ्ग्री गर्ने कि विभिन्न इमोजी हुन्छ नि। पुराना पार्टीका नेताहरूका फोटो हाल्दाखेरि गर्ने इमोजी र त्यहाँ आउने लाइक कमेन्ट, त्यो त रोबोटले गरे त होइन, मान्छेले गरे हो होइन, युजरहरूले गरे हो।
तर समर्थक देश बाहिर भए।
यसकारण ठिक छ, देश बाहिरको मात्रै समर्थक हाम्रो, देशभित्र समर्थन उहाँहरूको रहेछ, मतदाता जति उहाँहरूकै समर्थक रहेछन् भने चुनावमा देखाइदियो भयो नि त। यसकारण यो कटाक्ष गर्ने पुरानै प्रवृत्ति हो। म एउटा के कुरा स्मरण गरिदिउँ भने मदन भण्डारी 46 पछि राजनीति उदाइरहँदा नेपाली काङ्ग्रेसले के भन्थ्यो नि, दुलोबाट निस्केर नेता बन्न पाइन्छ भन्थ्यो के। बालेन र रविको उदयलाई पनि त्यो किसिमले खिसीटिरी गरेको पाइयो। यो नेपालको राजनीतिमा चलिआएको प्रथा हो। जनतालाई झुकाएर नेता बन्ने लाइक र कमेन्टले हुन्छ भन्ने कुरा त चितवनमा 54,000 मत ल्याएर रवि लामिछानेले जित्दै गर्दा त्यो लाइक र कमेन्टले जित्या कि मतपत्रमा घन्टीमा छाप लाएर जित्या, त्यो हेर्नुपर्छ। महानगरमा केशव स्थापित गठबन्धनबाट लडेका प्रकाशमानका श्रीमती हुनुहुन्थ्यो, उहाँ लड्दै गर्दाको परिणामले हेर्न सकिन्छ। त्यसमा लाइक कमेन्टमा गएर खिसीटिउरी गर्न आवश्यक छैन। यो खिसीटिउरी गर्ने, होच्याउने, दम्म घमण्ड राख्ने लामो समयदेखिको नेपालको राजनीतिको विकृत संस्कृति हो। यो विकृत संस्कृतिलाई रास्वपाले चिर्नुपर्छ। हामी त्यो खिसीटिउरीतिर नलागेर मतद्वारा परिवर्तन गर्ने। मैले 79को निर्वाचनमा पनि 21 सिट जितिरहँदा समानुपातिक र प्रत्यक्ष गर्दा हरेक मतपत्रमा घन्टीमा छाप लागेको मतपत्रले क्रान्तिको उद्घोष गरिरहेको थियो, क्रान्तिको सङ्केत गरिरहेको थियो। उनीहरूले बुझेनन्, हामीले ब्यालेटबाट होइन, हामीले बुलेटबाट होइन, ब्यालेटबाट मतपेटिकाबाट एउटा क्रान्तिको उद्घोष गरियो। यो 21 सिटको उद्घोष थियो।
अब त्यसले सार्थकता पूर्णता पाउँछ। किनकि लामो समयदेखि हामीले पार्टी सभापति रवि लामिछाने र बालेन शाह एउटै ठाउँमा देख्न चाहेको हो नि त। अब हामीले देशी विदेशी भन्ने होला, जियो पोलिटिक्स भन्ने होला, के के भन्ने होला, जे जे भने तापनि काहीँ नझुकी काहीँ नचुकी राष्ट्रिय स्वतन्त्र पार्टी रवि र बालेनले गर्नुहुन्छ। विकास, समृद्धि, सुशासन सम्भव छ। बाले, बाजेले, बाउले, हामीले, हाम्रा जेएनजीले गर्न रगत बगाउनु परोस्, जेन अल्फाले बगाउन नपरोस् भन्नको लागि अन्तिम झड्काको रूपमा गर्नुपर्छ भन्ने मलाई लाग्छ।
आरोप प्रत्यारोप नयाँमा पनि फेरि पुरानै निरन्तरता पायो। कुलमान घिसिङलाई अन्तिममा आएर धोका रासोपाले दियो भनेर त स्वयं कुलमान घिसिङले भन्नुभयो नि त। त्यसो त तपाईँहरू सरलतापूर्वक किन प्री प्लानिङ गरेर जान सक्नु भएन?
यो प्रेम प्रेमिकाको प्रेम भइरहँदा धोका हुन्छ नि, धोका हुँदाखेरि एउटाले भन्छ फलानाले गर्दा धोका भयो, अर्कोले भन्छ फलानाले गर्दा धोका भयो, होइन? त्यो चलिरहने कुरा हो। लामो प्रेम चाहिँ होइन, हप्ता 10 दिनको एउटा रसाकसी चाहिँ थियो।
तर कुलमान बालेन र रविको ठ्याक्कै 12 दिनमा ब्रेकअप भयो होइन?
यतापि यसलाई यसरी बुझौँ, सँगै हुँदा अति उत्तम हुन्थ्यो। अहिले नै बिग्रेको केही छैन, किनकि केही कुराहरू नमिलेका हुन्। बालेन रवि एकातिर हुँदा र कुलमानले उज्यालो नेपाल पार्टीले पनि प्रत्यक्ष र समानुपातिक जहाँ मिलेर लडे पनि जितिसकेपछि एजेन्डागत कुरा मिल्छ, पुरानोसँग जस्तो वर्गीय शत्रुता हुँदैन। त्यसकारण एजेन्डागत कुरा मिल्ने भएपछि भोलिको दिनमा सरकार निर्माण, संविधान संशोधन, विभिन्न पक्षहरूलाई पनि हेर्न सकिन्छ। त्यसकारण कुलमान घिसिङप्रति जनताको आशा अपेक्षा पनि छ। श्रद्धेय नेता बनाएर, उपसभापति बनाएर यो मुखले राष्ट्रिय स्वतन्त्र पार्टीको उपसभापति श्रद्धेय नेता कुलमान घिसिङ भन्न पाउँदा बडो मजा आउँथ्यो।
हो,
त्यो मजाको दिनको प्रतीक्षामा पुनः छु म।
तर मान्छेले भनिसकेका थिए पुराना 3 टाउका भर्सेस नयाँ 3 टाउका, अब के हुने होला, देशले मुहार फेर्ने होला भनिसकेका थिए। तर यो पनि फेरि धेरै समय टिक्न सकेन। अब रवि र बालेनलाई पनि हामी त्यही हिसाबले शङ्का गर्न सकिन्छ नि त, अब जनताले सके।
होइन, शङ्काको सुविधा त जहिले पनि रह्यो, किनभने एकता मसिनो ढङ्गले भइसकेका थिएन, तोरी तोरी थियो, कोदो कोदो थियो, त्यो छुट्टिएको अवस्था चाहिँ स्वाभाविक ढङ्गले मान्नुपर्छ। हामीले एउटै बनाउने प्रयत्नहरू गरिरहेका थियौँ। हाम्रो पार्टी पनि त मलाई स्पष्ट भन्नुपर्दा पार्टी पार्टीको रूपमा संस्थागत भएको छैन। महाधिवेशन गरिरहँदा पार्टी संस्थागत हुन्छ। हामी निर्वाचनपछि महाधिवेशनमा जान्छौँ, महाधिवेशनपछि नीति नेतृत्व त्यहाँबाट चयन हुन्छ। यसकारण पार्टी निर्माणको कुरा चाहिँ जहिले पनि कुरा के हो भने यो ठुलो कार्यालय देखिरहनु भएको छ, यो नीति नेतृत्व ठिक भएन भने भूत बङ्गाला पनि हुन्छ। यसकारण हामी पनि उत्साहित हुने होइन, बडो जिम्मेवारपूर्ण तरिकाले अगाडि बढ्नुपर्छ। नीति नेतृत्व, समग्र परिवर्तन, संवैधानिक समाजवाद जुन हाम्रो पार्टीले भनेको छ, संविधानमा समाजवाद उन्मुख राज्य व्यवस्था भनिएको छ, नेपाली जनताहरूको परिवर्तन सुशासनप्रतिको जुन चाहना छ होइन, त्यस पनि छिटो चाहना छ, यो समग्र परिवर्तन गर्नको लागि एकजुट हुनुपर्छ। र स्थायी संरचना, जस्तो बालेनले पार्टी बनाएर स्थायी संरचना भएको भए अलिक खतराको महसुस हुन सक्थ्यो, उहाँको स्थायी संरचना थिएन, बालेन समर्थित नेता कार्यकर्ताहरू हुनुहुन्थ्यो। यसकारण म एकता एउटा मजबुत हिसाबले जान्छ। कुलमान घिसिङ उहाँलाई पनि केही समस्याहरू भयो होलान्, पार्टीमा मान्छेहरूले छुट्टै जानुपर्छ, यो गर्नुपर्छ, त्यो गर्नुपर्छ, मान्छे हो, निर्णय लिने क्रममा काहीँ कतै अपुग भएको छ भने भोलि पूर्ण निर्णय हुन्छ, परिवर्तन सम्भव छ। अब के हो भन्दा धक्का धक्की रस्साकसी चाहिँ केही हुन्छ, किनभने हुनुभन्दा पूर्व त्यो घर निर्माण हुनुभन्दा पहिला चाहिँ टाङटाङ टुङको आवाज आउने, इट्टा झर्ने यो हुने हुन्छ, डिस्टर्ब हुन्छ नि। तर घर बनाएपछि शान्त हिसाबले बस्न पाइन्छ नि। यो घर निर्माणको चरणमा भएको कारणले गर्दा टाक टाक टुकटुक आवाजहरू अलिअलि छन्, त्यसलाई त्यो ढङ्गले बुझिदिन म अनुरोध गर्छु। पछि एउटा शान्त सौहार्द वातावरण घरमा बस्ने वातावरण बन्छ।
ओके, मलाई अन्तिममा के बताउनुहोस् भने यो गालीको फ्लो एकतर्फी रूपमा रोक्न सकिएन हर्क सम्पाङ, अब कसरी गाली रोक्ने हो खै रासोपाले? नन स्टप गाली गरेको गरै एकतर्फी भने चुनावी असर पर्ने होला नि त यसरी त।
होइन, यो गाली होइन, गाली गर्ने कुरा त आफ्नो आफ्नो स्वभाव हो होइन। पूर्वतिर राम्रै पनि छ क्यार, थ्रेसोल्ड कटाएर राष्ट्रिय पार्टी बन्नको लागि शुभकामना दिन्छु, त्यसमा हाम्रो कुनै वैरभाव छैन। मैले के चाहिँ भनेको छु नि, वैकल्पिक शक्ति र अभियान एक ठाउँ आउने भएर हर्क रासोपामै फर्क भनेर रिक्वेस्ट चाहिँ गर्ने गरेको छु होइन। यहीँ आउनको लागि अनुरोध गर्छु, किनकि उहाँले पनि त एउटा किसिमको बिगुल फुक्नु भएको त हो नि, पुरानाको विरुद्ध बोल्नु भएको त हो नि। अहिले केही कतै नमिलेर नयाँ नयाँको बिचमा नै जुझ्ने परिस्थिति अरूले पनि खेले होलान्। ब्याटल फर्काउनु हुँदैन फेरि यसको भन्दा यताबाट पनि फर्काउने हो नि, त्यही संस्कृतिमा गइन्छ। त्यस कारणले गर्दाखेरि
वान वे लभ भयो होइन?
यो वान वे लभ उहाँको लभ हो। कहिलेकाहीँ के हुन्छ नि, मन पराएको मान्छे अलि चाहे जस्तो नभएपछि अलि बढी त्यसलाई गिजेलिरहने चलाइरहने हुन्छ नि त।
हो।
उहाँको नि प्रेम छ हामीसँग, प्रेमको उपज हो यो। त्यो अनुभूति गर्नुहोस् न, अलि इग्नोर गर्यो, इगो हट भयो भने उताबाट ल्याङल्याङ आइरहन्छ नि प्रेममा, त्यस्तै त्यस्तै काहीँ कतै इगो हट भाव छ भने उहाँको आइरह होला, त्यसलाई नै नेतृत्वले सम्बोधन गर्नुपर्छ। म त अत्याधिक खुसी हुन्छु, ट्याक्क हर्क साम्पाङ पनि यहाँ सँगै हुनुभयो भने त। तर एजेन्डा चाहिँ के कति मिल्छ भन्ने कुरा है, फेरि एजेन्डामा चाहिँ जानुपर्छ
एजेन्डा त उहाँको त चुनावपछि म आफै प्रधानमन्त्री हो।
भन्नुहुन्छ, फेरि सङ्ख्या चाहियो, प्रधानमन्त्री बनाउन सङ्ख्या चाहियो। त्यसकारण
रवि बालेनलाई गाली गर्ने अनि पुरानालाई गाली गर्ने, कसरी एक्लै प्रधानमन्त्री सम्भव हुने हो फेरि यो संसदमा?
मैले प्रधानमन्त्रीतिर त इङ्गित गरिनँ, संसदीय व्यवस्थाबाट प्रधानमन्त्री छ, भोलि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री संविधान संशोधन गरेर बनाऊ, त्यसपछि 4-5 जना क्यान्डिडेट हौँ, देशभरिकाले भोट हालेर उहाँलाई बनाउँदाखेरि बनि नै हाल्नुहुन्छ, उहाँ नि बन्न नसक्ने पात्र भन्ने त होइन। तर के हो भने तत्काल राष्ट्रिय पार्टी बन्ने कुरामा केन्द्रित हुनुहोस्। 3% मत ल्याउन पनि गाह्रै छ, किनकि नेकपा एमाले छुटिएको नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीले दुई दुईवटा पूर्व प्रधानमन्त्री थिए, देशभरि नेता कार्यकर्ता थिए, 3 लाख पनि भोट कटेन, सजिलो छैन। तर उहाँको हकमा त्यो नहोस्, राष्ट्रिय पार्टी बनेर संसदमा सँगै भेट्नुपर्छ।
शुभकामना दिनुहुन्छ।
म पनि यसपटक संसदमा उभिएर भर्खरको युवा नीति निर्माण विधायिका तहमा पुग्ने इच्छा व्यक्त गरेको छु।
काभ्रे दुईबाट।
काभ्रेली जनताले, त्यहाँ अरू साथीहरू पनि छन्, काभ्रेली जनताले के गर्छन्, खैर जनता जनार्दन हुन्, त्यहाँ पनि अब अरू पार्टीका नेताहरू पनि छन्। त्यो परिस्थिति निर्माण भयो भने म पनि एउटा इँटा थप्ने काम गर्नेछु भन्ने आशा लिएको छु।
हस्, यहाँलाई धेरै धेरै शुभकामना।
हस् हस्
यो युवाको आवाज भोलि संसदमा देख्न पाइयोस्।
हस्,
यसै गरी संसदको गेट बाहिर हामी तपाईँसँग फेरि माननीय अगाडि थपेर कुरा गर्न पाऊँ। शुभकामना।
ल यहाँहरू सबैलाई धन्यवाद है, धेरै धेरै धन्यवाद।
हस्, thank you.